दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी लमजुङ जिल्लाको बेसीशहर नगरपालिका 1 उदिपुरमा रहेको श्री जनकल्याण माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। श्री जनकल्याण माध्यमिक विद्यालय लामो समयदेखि लमजुङ जिल्लाको बेसीशहर नगरपालिका 1 उदिपुरमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले समर्पित रहँदै आएको एक अग्रणी शैक्षिक संस्था हो। विक्रमसम्म 2008 सालमा स्थापना भएको यस विद्यालय गुणस्तरीय शिक्षाको शुभ लक्षण, सिकाइ उपलब्धिमा वृद्धि, बालमैत्री शिक्षण भन्ने नारालाई आत्मसात गर्दै अघि बढिरहेको छ। सामाजिक, सांस्कृतिक र धार्मिक विविधताको सम्मिश्रण रहेको यस विद्यालय सेवा क्षेत्रमा खास गरी ब्राह्मण, क्षेत्री, दलित एवं जनजातिको बाहुल्यता रहेको छ।
यो विद्यालय केही वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने भौतिक रूपमा धेरै कमजोर थियो र यहाँ 11-12 को पठन पाठन थिएन र हाम्रो यहाँको समुदाय, यहाँको शिक्षक स्टाफको लगाव र सम्पूर्ण रूपमा यहाँको समुदायको सहभागिताबाट हामीले विद्यालयलाई अहिले यो अवस्थासम्म ल्याउन सकेका छौँ। खास गरिकन हामीले यो विद्यालयमा सामुदायिक विद्यालय भएर पनि हामीले कम्तीमा समुदायले खोजेको समुदायको माग अनुसार हामीले सैद्धान्तिक ज्ञानको साथसाथै हाम्रो व्यवहारिक ज्ञान र अन्य क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो अहिले कक्षा 10सम्म हामीले अङ्ग्रेजी माध्यममा पठन पाठन गर्दै आइरहेको अवस्था छ भने कक्षा 11-12मा हामीले यो अहिलेको समयको माग अनुसार व्यवस्थापन तथा शिक्षा विषय र व्यवस्थापन पनि हामीले होटल व्यवस्थापन विषय समेत विगत 2 वर्षदेखि अध्यापन गर्दै आइरहेका छौँ। र यहाँ शिक्षकहरूले खास गरिकन आफ्नो पेसामा पेसागत मात्रै नभइकन जिम्मेवारीका साथ अगाडि बढेर काम गर्नुभएको छ र यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षा विभाग सङ्घ र समग्र अभिभावकहरूको विद्यालयप्रति सकारात्मक धारणा र आफ्नो जिम्मेवारीका साथ चाहिँ निभाउनु भएको छ।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विषयअनुसार तालिम प्राप्त तथा अनुभवी शिक्षकहरूको समूहले विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्दै व्यवहारिक र मूल्यपरक शिक्षामा जोड दिइरहेको छ। विद्यार्थीहरूको सिर्जनात्मक क्षमतालाई अभिवृद्धिका लागि आवश्यक पाठ्य सामग्री, उदाहरण सहितको शिक्षा, अन्तर्क्रियात्मक शैलीको प्रयोग विद्यालयमा हुँदै आएको छ।
डिजिटल सम्बन्धी एकदम राम्रोसँग हामीले सिक लिन सक्छौँ, जुन हामीले किताबी ज्ञानबाट सक्दैनौँ नै होला जस्तो लाग्छ मलाई। अनि त्यसपछि छ लाइब्रेरी रुम, त्यसबाट हामीले हजारौँ किताब पढेर नि जुन हामीले एउटा किताबबाट पाउँदैनौँ त्यस ज्ञानलाई हामीले आर्जन गर्न सक्छौँ, हाम्रो जीवनमा पाउन सक्छौँ। अनि विभिन्न प्रकारका शिक्षाहरू त्यसबाट आर्जन गर्न सक्छौँ। अनि हाम्रो विद्यालयमा रहेको जुन आइसिटी क्लास अथवा डिजिटल शिक्षा क्लास भनौँ, त्यो पनि उपलब्ध रहेको छ। त्यसमा हामीले एकदमै नयाँ नौलो कुराहरू देखेर, हेरेर, पढेर भन्दा देखेर धेरै सिकिन्छ भनिन्छ। अनि त्यस कुरामा यो विद्यालय जोड दिँदैछ।
हरेक वर्ष छात्रवृत्तिहरू पनि प्राप्त गरिरहेका छौँ। यहाँ हामी मात्र नभएर साना साना भाइ बहिनीहरूलाई पनि विभिन्न सहक्रियाकलापहरूमा भाग लिन सरहरूले उत्साहितका साथ उनीहरूलाई पनि एउटा असल व्यक्ति बन्नका लागि उत्प्रेरणा गर्नुहुँदछ। हामी यति मात्रै नभएर यहाँ प्रार्थना समय गर्नका लागि छुट्टै चौर अनि खेलकुद खेल्नहरूका लागि छुट्टै चौरहरूको पनि व्यवस्था गरिएको छ। यहाँ छात्र छात्राका लागि विभिन्न शौचालयहरूको पनि व्यवस्था गरिएको छ। कसैले पनि दुःख अनि कठिनाइ नहोस् भनेर यहाँ सम्पूर्ण गुरुबा गुरुआमाहरूले हामीलाई व्यवस्थित रूपमा अपनाउनु भएको छ।
विद्यालयको सुरुवात प्रार्थना सभाबाट सुरु हुन्छ। यसले विद्यार्थीलाई सुव्यवस्थित ढङ्गले लाइन बस्ने, समयमा उपस्थित हुने र संयमित बोलचाल गर्न सिकाउने गर्दछ। विद्यार्थी शिक्षकमा अनुशासनको अभ्यास, सामूहिकता र एकताको भावना, नैतिक शिक्षाको अवसर, नेतृत्व क्षमता विकास, देशभक्ति र सांस्कृतिक चेतनाको विकास गराउन मद्दत गर्दछ।
शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि स्मार्ट बोर्डको प्रयोग, विद्यालयमा पर्याप्त पुस्तक सहितको पुस्तकालय सञ्चालनमा रहेको छ, जहाँ विद्यार्थीहरूले पाठ्य पुस्तक बाहेकका विभिन्न विषयका पुस्तकहरू पढ्न पाउँछन्। प्रयोगात्मक अध्ययनका लागि विज्ञान प्रयोगशालाको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरू प्रयोगात्मक सिकाइमा संलग्न हुन पाउँछन्। त्यस्तै डिजिटल शिक्षाको युगलाई आत्मसात गर्दै विद्यालयमा कम्प्युटर कक्षाको समेत सञ्चालन गरिएको छ। दिवा खाजा, पिउने पानी, छात्र छात्राका लागि सफा शौचालय लगायतको सुविधा विद्यालयले प्रदान गरेको छ। विद्यार्थीको शैक्षिक प्रगति मापन गर्न नियमित परीक्षा र निरन्तर मूल्याङ्कन प्रणाली अपनाइएको छ। साथै अभिभावकहरूसँग समय समयमा समन्वय बैठक गरी शिक्षण गुणस्तर सुधार ल्याउने प्रयास गरिएको छ।
गुणस्तरीय शिक्षा दिनको लागि प्रदान गर्नको लागि मेरो प्रतिबद्धता के छ भने यस विद्यालयमा समय अनुकूलका आइसिटी कक्षा सञ्चालन गर्ने र त्यसको विद्यालयको लागि भौतिक संरचनाको लागि संरक्षण गराउने र आगामी दिनहरूमा यस विद्यालयमा चाहिँ विद्यार्थी अवसर गर्नलाई बस सञ्चालन गर्नको लागि मेरो पहल रहनेछ। पहल गर्दै जाँदा यसको सम्बन्धित निकायहरूले चाहिँ सहयोग गर्नुहुन्छ। यसलाई अहिलेका हालका जनप्रतिनिधिहरू र बेसीशहर नगरपालिका र शिक्षा शाखा लगायतका सम्पूर्णहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु र मेरो पनि यसमा यो विद्यालयलाई राम्रो बनाउने कुरामा चाहिँ म तत्परता रहेको छु।
शिक्षा भनेको निरन्तर सुधार, आदान प्रदान र समन्वयको प्रक्रिया हो। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नियमित छलफल बैठक बस्ने गरेको छ। यसले विद्यालयको शैक्षिक गुणस्तर सुधारसँगै शिक्षकहरूको सामूहिक समझ, अनुभव आदान प्रदान र नवप्रवर्तनशील सोचको विकासमा योगदान पुर्याउँदछ। सामुदायिक विद्यालयको दिगो विकास र गुणस्तरीय शिक्षाका लागि स्थानीय तहसँगको समन्वय अनिवार्य छ। बेसीशहर नगरपालिका 1 उदिपुरले विद्यालयलाई आवश्यक सहयोग गर्दै आइरहेको छ।
सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तरको लागि हामीले वडाबाट बजेट विनियोजन गर्ने सन्दर्भमा हामी कुनै पनि कन्सेसन गर्ने छैनौँ र हामीलाई लागेको छ। अब यो विद्यालय वास्तवमा बेसीशहर नगरपालिका मात्र नभइकन लमजुङ जिल्लाकै हकमा एउटा राम्रो विद्यालयको चाहिँ उसमा चाहिँ पर्छ भने अझ यसलाई अब आगामी दिनहरूमा हामी यो विद्यालयमा पढ्नको लागि विद्यार्थीहरू हामीले घर दैलो गरेर विद्यार्थी खोज्ने होइन, हामीले विद्यार्थीहरू अब त भर्ना गर्न सकिँदैन, भर्ना पुग्यो, अब हामी विद्यार्थीको चाप थेग्न सक्दैनौँ भन्ने हिसाबले हामीले चाहिँ लाग्नुहोस् भनेर हामीले चाहिँ हाम्रा शिक्षक साथीहरूलाई भनेका छौँ।
शैक्षिक कार्यक्रमसँगै वक्तित्व कला, विभिन्न खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीको सक्रिय सहभागिता देख्न सकिन्छ। साथै जिल्ला नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भई पुरस्कार समेत जित्न सफल भएका छन् यहाँका विद्यार्थी।
बाल मैत्री तरिकाले सिकाइ मैत्री वातावरण सिर्जना गरेर यो पठन पाठन सञ्चालन गरेको हिसाबले पनि अहिले जिल्लामा जनकल्याण माध्यमिक विद्यालयले राम्रो अभ्यास गरेको छ भन्ने एउटा चर्चा पक्कै पनि भएको छ।
श्री जनकल्याण माध्यमिक विद्यालयले ग्रामीण परिवेशमा रहेका बालबालिकालाई गुणस्तरीय र व्यवहारिक शिक्षा प्रदान गर्न निरन्तर प्रयासरत छ। भविष्यमा प्रविधि र नवीन शैक्षिक पद्धतिको समायोजन गर्दै अझ उत्कृष्ट शिक्षा केन्द्रको रूपमा स्थापित हुने विद्यालयको दृढ लक्ष्य रहेको छ।